उहाँहरूले यो माया दिनुभयो। यो माया सधैँ मैले यहाँ किन राखेको छु भने यो सधैँ मेरो छातीमा, मेरो दाहिनेपट्टि मुटुमा रहनेछ यो। र म विदेशमा बसे तापनि यसलाई म फ्रेममा राखेर सजाएर मेरो
साथीहरूले पनि सहयोग गरिराख्नु भएको छ। सबैको सहयोगले गर्दाखेरि अभियान चलिरहेको होइन। यो एक्लैले यसो भनेर हुँदैन, यो अभियानको पछाडि थुप्रै मान्छे
एकछिन ल, हतार नगरौँ न, यत्रो बेर पर्ख्यौँ हामीले, अब एकछिन पर्खा पर्खी गर्ने।
हुन्छ। गरौँ न, गरौँ न। आज कति 14 गते होइन?
14।
14 गते।
14।
हाम्रो चिनो
सबैलाई टोपिएर
अहिले एकछिन
14 गते एकछिन है।
पछ्याउन।
अनि त्यो
हुन्छ नाना, एकछिन दाजु
आउनु त
एकछिन
नाना हुन्छ, म यही हुन्छ।
ल ल ल ल।
गरौँ न, बोल्दै गरौँ न।
नमस्कार सम्पूर्ण
ल यहाँबाट देखाइदिनु।
आदरणीय नगर प्रमुख र हाम्रा हामीले सहयोग गरेर मनका धनी सहयोगी हातहरू यहाँहरू सम्पूर्ण मिडियाकर्मी सिंहक बहिनी लगायत सम्पूर्ण उपस्थितको लागि म दिनेश बान्ताको तर्फबाट एकमुष्ट हार्दिक नमन गर्न चाहन्छु। यहाँ हामी सधैँ आज पनि यो हामीलाई सहयोग गर्ने क्रममा सम्पूर्ण सहयोगी हातहरू आई उपस्थिति भइसक्नु भएको छ। आज समयको परिस्थितिले गर्दाखेरि मेयर साहबको विभिन्न ठाउँमा प्रोग्रामहरू भएको कारणले गर्दाखेरि चाहिँ हामी अलिकति ढिलो छिटो भएको छौँ। यति बेलासम्म तपाईँहरूले चाहिँ हामीलाई सहयोग गर्ने दाताहरूले हामीले धैर्य धारण गरेर चाहिँ पर्खिदिनु भएकोमा हाम्रो टिमको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न म चाहन्छु। अब म समय सबैको अभाव छ, मेयर साहब आफ्नो कार्यालयमा जाने अब समय भइसकेको छ। यहाँ हाम्रो सहयोगी हातहरूलाई कहाँ कहाँ आफ्नो ठाउँमा पुग्ने हतार भइसकेको छ।
आदरणीय साथीहरू, यहाँ सहयोग सुरु भइसकेछ।
त्यस कारणले गर्दाखेरि म सरासर नाम वाचन गर्न लागिरहेको छु। धरान सुनसरी
यो साथीहरू
धरान चाहिँ 11 निवासी दिवस राईज्यूले, उहाँ चाहिँ हाल चाहिँ कोरियामा हुनुहुन्छ। उहाँको बहिनी मार्फत हामीलाई चाहिँ सहयोग आएको छ पाइप किन्नको लागि 30,000। उहाँहरूले योभन्दा अगाडि धरानका विभिन्न प्रोजेक्टहरूमा हामीले साथ सपोर्ट गर्नुभएको छ। उहाँलाई हाम्रो टिमको तर्फबाट, मेयर साहबको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आजको रसिद उहाँको बहिनी अनु राईलाई मैले दिन लागिरहेको छु। यो चाहिँ हाम्रो दिवस राईज्यू कोरियामा हुनुहुन्छ, उहाँले पनि हेरिरहनु होला, हेरिदिनु होला। र यसै गरी हाम्रो विभिन्न अगाडि आउने प्रोजेक्टहरू छन्, विकासका कुराहरू छन्, त्यसमा हजुरहरूको सहयोगको पनि अपेक्षा हामीले लिएका छौँ। र यो म अनु बहिनीलाई दिन लागिरहेको छु। अनु बहिनी यो 30,000 होइन बहिनी, पैसा पनि यति बेला पो मागिहालेँ त, मागिहालेँ। यो साटा साट गरिहाल्नुपर्छ कि त्यहाँदेखि। अनि बस्नु बहिनी, बस्नु न। यसै गरी धरान 19, धरान उपमहानगरपालिकाबाटै हुनुहुन्छ। धरान 19का सुमी तुम्बाहाम्फे र टेकमान होम्बु लिम्बुज्यूबाट उहाँहरू यहाँ हुनुहुन्छ। उहाँहरू चाहिँ युकेमा हुनुहुन्छ र हामीलाई उहाँहरूले चाहिँ पाइप किन्नको लागि 30,000 सहयोग गर्नुभएको छ। उहाँहरूलाई हाम्रो हृदयबाटै मेयर साहबको तर्फबाट, हाम्रो टिमको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। आज यत्रो तपाईँहरूको समय, अमूल्य समयलाई चाहिँ खेर फालिकन वेट गरेर यो हामीलाई सहयोग गर्नुहुँदैछ। उहाँहरूलाई हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्दै मैले यो सुमीज्यूलाई यो चाहिँ नि दिन लागिरहेको छु। हजुर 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 30,101 रुपियाँ, के 30,100 रुपियाँ छ है यसमा चाहिँ।
पहिला हामीले कोका वानमा पनि 1 लाखको लागि सहयोग गरेको थियौँ।
हजुर हजुर उहाँहरूले अब धेरै सहयोग गर्नुभएको छ, धेरै गर्नुभएको छ। अब त्यसै गरी म सकिहाल्छु है ल। यो चाहिँ नि हाम्रो राजेश शाक्यज्यू ब्लगर, उहाँले चाहिँ नि उहाँ अमृता लिम्बू धरान 15बाट हुनुहुन्छ। उहाँ चाहिँ हाल चाहिँ युकेमा हुनुहुन्छ। उहाँले चाहिँ पाइपको लागि हामीलाई 5वटा पाइपको लागि 33,173 रुपियाँ 73 पैसा दिइसक्नु भएको छ। उहाँले मलाई यो रसिद दिएपछि हामी पाइप कलेक्सन गरेर अब भोलि या पर्सि पठाउनुपर्छ। त्यति बेला म पठाउने छु। र हजुरहरूको सहयोग यसरी नै साथ सपोर्ट सहयोग मिलिरहोस् भन्ने आशा राख्दै म मेरो दुई शब्द यही अन्त गर्दछु। हाम्रो सिंहक बहिनीले केही कुराहरू हाम्रो सुमीज्यूहरूको बारेमा भनिदिनुहुन्छ।
म अलिकति
मेरो यो अबको टाइम सुमीज्यू, के अरे सिंहक बहिनी।
सेवारो नमस्कार। एकदमै हतार छौँ हामी, मेयर साहबलाई अफिस जान हतार छ, दाताहरूलाई पनि आफ्नो आफ्नो ठाउँमा जान हतार छ, हामीलाई पनि हतार छ होइन। तर पनि अब अलिकति केही कुराहरू चाहिँ राखौँ कि जस्तो लाग्यो।
अब सबै कुराहरू दाताज्यूहरूको डिटेल साधुले दाई विदेशबाट तपाईँले भनिसक्नु भएको छ। उहाँ चाहिँ सानीमा के अरे सुनि लिम्बू हुनुभयो, मामा धनकुमार लिम्बू चाहिँ मेयर साहबको सुरुवातदेखिको चाहिँ श्रमदाता हुनुहुन्छ धनकुमार लिम्बाले। र यसै गरी सानो बुवा हुनुहुन्छ टेकमान भोटो लिम्बू, उहाँहरूको तर्फबाट चाहिँ खानेपानी पाइपको लागि अघि आइसक्यो। अनि अब यसै गरी अर्को कुरा पनि जोडिहालौँ, सबै हाम्रै अभियान हो। एकजना हाम्रो अहिले चाहिँ अमेरिकाबाट आउनुभएको सामाजिक अभियन्ता हुनुहुन्छ भिआर दुलाल भन्ने। उहाँ चाहिँ नेपालमा म नेता चाहिँ कसलाई मान्नुहुन्छ भन्दाखेरि म त्यो व्यक्तिलाई मात्रै मान्छु जो चाहिँ हर्क साम्पाङ हुनुहुन्छ भनेर चाहिँ उहाँकै पदमा हिँडिराख्नुभएका भिआर दुलाल हुनुहुन्छ। उहाँले अहिले एक प्रकारको सामाजिक रूपमा चाहिँ एकदमै तहल्कै मचाइराख्नु भएको छ। उहाँले चाहिँ अहिले भर्खरै हामीलाई चाहिँ यो अभियानमा देखेर चाहिँ मुकुमलुङ बचाउ अभियानका लागि लड्ने अभियन्ताहरू जो घाइते हुनुभएको छ एपिएफ प्रहरीद्वारा, उहाँहरूको उपचार खर्चको लागि 11,122.30 रुपियाँ चाहिँ उहाँले उपचार खर्च मेरो क्युआरमा पठाइसक्नु भएको छ। भिआर दुलालज्यूलाई चाहिँ यो सहयोगको लागि मुकुमलुङ बचाउ अभियान अथवा सेभ मुकुमलुङको तर्फबाट चाहिँ हामी आभार प्रकट गर्दछौँ। र यसरी नै सबैजना अन्य सहयोगी पनि हुनुहुन्छ भने मुकुमलुङ अभियानमा पनि जोडिन हुन अनुरोध गर्दै, अब समय छोटो छ, सबैजनाहरूमा ए उसको सानो बुवा सानोमालाई मात्रै भन्यो भन्नुहुन्छ होला, यहाँहरूलाई प्रति पनि एकदम आभार प्रकट गर्दछौँ। अब हामी कार्यक्रमलाई लामो नबनाउँ, सबैलाई यो अभियानको बारेमा थाहा छँदैछ। अब पालो सानो बुवाले चाहिँ भन्नु न, दुई शब्द मेयर साहबको बारेमा किन सहयोग गर्नुभयो?
नमस्ते। यो धरान एउटा यस्तो ठाउँ हो कि मेरो, अब म पूर्वेली भएको हुनाले होइन, यो धरान चाहिँ एकदम मेरो फेभरेट सहर हो। म पहिल्यै सानैदेखि नै मैले धरान, तर अनफर्चुनेटली हामी अब कस्तो भयो भने अब के अरे कामको सिलसिलामा र अब एउटा भनौँ न त्यो कारणले अब अलिकति विदेश जानु पर्यो। विदेश गएर अलिकति मैले धरानलाई मिस गर्छु एकदम साह्रै नै, किनभने अब अनफर्चुनेटली अब हामी अब रोजगारको सिलसिलामा हामी अलिकति विदेश बस्नु पर्यो। तर स्टिल विदेश बसे तापनि हाम्रो गाउँ ठाउँ र सहरलाई चाहिँ एकदम मनभित्रबाट माया गर्ने मेरो एउटा एकदम मलाई इच्छा भएको हुनाले अनि अब यो अहिलेको अब हाम्रो मेयर साहबको त के कुरा गरौँ अब, किनभने हुन त हामीले दिएको सहयोग एउटा एक थोपा छिटा मात्रै हो, तर यो छिटालाई चाहिँ हाम्रो मेयर साहबको बाहुलीबाट यसलाई चाहिँ छिटा छिटालाई चाहिँ समुद्र बनाएर तपाईँहरूले यसलाई चाहिँ समुद्र बनाइदिनु भएको छ। त्यसले गर्दा हामी धेरै भेरी इन्ट्रेस्टेड छौँ, किनभने हामीले एउटा छिटा दियो भने पनि छिटा छिटा मिलेर त्यो समुद्र बन्छ भने किन नगर्ने भन्ने एउटा आधारले दिएको। हुन त यो हाम्रो सहयोग एउटा छिटा मात्रै हो, तर तपाईँले बनाएको समुद्रलाई हामी यसमा आएर हामी पौडी खेल्न पाउँदाखेरि एकदम आनन्द र एकदम मलाई कस्तो हुन्छ भने एकदम गौरव लाग्छ। किनभने हाम्रो यस्तो खालको हाम्रो नेताहरू यस्तो खालको अब एउटा भनौँ न एउटा बाउ जस्तो एउटा सम्मान दिनुपर्ने एउटा हाम्रो भनौँ न त्यो कारणले गर्दाखेरि हामीलाई केही सहयोग गर्न भने हामीलाई कुनै हेजिटेसनै हुँदैन हामीलाई। अनि यो आधारले चाहिँ मैले दिन नसके तापनि एउटा भनौँ न मैले जतिसम्म सहयोग गर्न सक्छु त्यो छिटालाई मैले यहाँ प्रस्तुत गरेको छु। यति मात्रै भन्न चाहन्छु। धन्यवाद तपाईँहरूले लिइदिनु भयो।
भन्नु छैन।
केही भन्नुहोस् तपाईँले पनि।
त्यसो म एउटा कुरा फेरि अलिकति भनिहाल्नु भयो, एउटा कुरा मैले यहाँ फर्काइदिएँ। यहाँ यो युकेबाट पैसा आएको छ, चाहिँ किन चाहिँ निकालेर एकदम वाचन गर्नु भएको छैन होला उहाँलाई त्यसलाई। नमस्कार, युकेमा बस्ने मेरो काका हर्कुमान काका र क्षेत्रकला काकीले पठाउनु भएको रकम 67,293 छ। त्यो मैले निकाल्नु नसकेको छु, भ्याएको छुइनँ, बिजी त्यस्तै छ। त्यस कारणले गर्दाखेरि काका काकीमा यो मेरो सन्देश पनि पुगोस् यही मिडिया मार्फत। उहाँहरूकोमा आज चाहिँ कसरी निकालेर, आज कुनै हालतले निकालेर पनि भोलि म यो वाचन गरेर तपाईँहरूलाई स्लिप पठाउने प्रतिबद्धताका साथ ढिलो भइहाल्यो, तपाईँहरूले ढिलो भयो भने अब म विभिन्न बिजीको कारणले गर्दा त्यस्तो भयो, त्यसको लागि धेरै धेरै म क्षमा प्रार्थी छु भन्ने म यति समय, बाँकी समय मेयर साहबको, अब उता मेयर साहबको।
ल खै यो म अलिकति यो के अरे यो एउटा तैपनि तपाईँहरूलाई धन्यवाद छ। अब यो हामीले काम गर्दैछौँ, तपाईँको हातमा के भयो यो?
अस्ति चियाको सम्झनामा चिया खाएको यही हो।
ओहो, चियाले यस्तो गर्यो,
चियाले त्यस्तो भएको कि बिहान खाँदा खाँदा सम्झनामा उम्लेको त्यो टिका चियाले।
कडा खालको चिया रहेछ, कडा खालको चिया रहेछ, त्यही त कडा खालको चिया रहेछ।
कस्तो टाइपको हो?
एलवाई के अरे निको निको हुन्छ, निको हुन्छ। त्यही हो। अब के अरे धेरै कुराहरू भन्ने केही छैन जस्तो लाग्छ होइन। धन्यवाद छ। बिहान माथि त्यो गाउँतिर गएको थिएँ, माथितिर भत्किएकोतिर डोजर लगेर अनि ढिलो भयो आउनको लागि, पर्खिनु पऱ्यो होला। अब यो सबै मिलेर काम गर्ने हो हामीले होइन। सबै मिलेर काम गर्दाखेरि सजिलो पनि हुन्छ। जस्तै एउटा टेबल पनि एकजनाले उचाल्नलाई गाह्रो हुन्छ होइन, उतापट्टि एकजना छ भने उचाल्न कति सजिलो हुन्छ भने हाम्रो देशको जुन हामीले काम गरिरहेछौँ होइन, त्यो अत्यन्तै धेरै मान्छेहरूको सहभागिता चाहिन्छ त्यसमा। त्यसका लागि चाहिँ यहाँहरूले आर्थिक रूपमा सहयोग गर्नुभएको छ, नैतिक रूपमा गर्नुभएको छ। आर्थिक रूपमा मात्रै गर्नु पनि ठुलो कुरो होइन, नैतिक रूपमा सहयोग गर्नु पनि ठुलो कुरो हो। फेरि नैतिक रूपमा सहयोग नगरिकन आर्थिक रूपमा सहयोग गर्ने कुरा पनि भएन। त्यसले गर्दाखेरि सबै खालको सहयोग जुन गरिराख्नु भएको छ त्यसप्रति म यो हाम्रो अभियानको नेतृत्वको नाताले र नगरको चाहिँ एउटा प्रमुखको नाताले यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। सधैँभरि हामी खुसी रहनुपर्छ, खोज्नु हुँदैन। अब धेरै खालका समस्याहरू छन् अहिले, अब थुप्रै समस्याहरू छन्, ती समस्याहरूलाई समाधान गर्नुपर्छ, सरकारले गर्नुपर्छ। अब यतिखेर मुकुमलुङमा गोली हानाहान, मान्छे मारामार, काटाकाट भयो अरे भन्ने सुनिन्छ। अब बडो दुःख लाग्छ। सरकारले सबै जनतालाई मिलाउन सक्नुपर्छ, मिलाउन नसक्ने होइन अभिभावकलाई एउटा घरमा पनि होइन हामीले चाहिँ नि छोराछोरीलाई मिलाएर अगाडि बढाउन सक्नुपर्छ है। उचित खाना लाउन दिनु पर्यो होला, उचित शिक्षा दीक्षा दिनु पर्यो होला होइन। एउटालाई चाहिँ काखमा राख्ने, अर्कोलाई चाहिँ पाखामा लाताले हानेर फाल्ने गऱ्यौँ भने हामी पनि राम्रो आमा बाउ हुँदैनौँ। सेम त्यस्तै हो। त्यसले गर्दाखेरि अब यो अहिले त्यो खालको कुराहरू पनि भइराखेको छ। अघि भर्खर सानो कुरा पनि निस्क्यो, त्यसो पनि नहोस्। जनतालाई चाहिँ नि के भन्छ अरे, सबै जनतालाई मिलाएर लान सक्नुपर्छ सरकारले। गोली चलाएर विकास हुँदैन है। गोली चलाउने नै हो भने चाहिँ सिमाना मिचिँदाखेरि चलाउनुपर्छ है, त्यहाँ चाहिँ चलाउनै पर्छ। अब त्यता चाहिँ नचलाउने अनि यता चाहिँ नि अब यो असन्तुष्टि हुन्छ नि, विरोध हुन्छ, तर गोली नै चलाउनु पर्ने, मान्छे नै मार्नुपर्ने भन्ने खालको गतिविधि पनि नहोस् भन्न चाहन्छु। धेरै छन् कुराहरू। अब सरकारी पदमा बसेको मान्छे भएको कारणले अब धेरै कुराहरू गर्नु पनि मिल्दैन मैले। ठिक छ, हाम्रो अभियान चलिरहोस्, त्यही हो। अब मुद्दाहरू आइरहन्छ, मुद्दा पनि धेरै नलाउनु, त्यही भन्छु। मुद्दा नलाउनु केही हुँदैन। त्यो मुद्दा जो बित्थामा जानु आउनु भाडा मात्रै खर्च है। इमान्दार मान्छेलाई सक्दैन त्यस्तो कुराहरूले चलाउनु, झस्काउनु सक्दैन, त्यस्तो छौँ। र भोलि हाम्रो श्रम हुँदैन, सायद पर्सि चाहिँ हुन्छ कि जस्तो छ। पर्सि हाम्रो चाहिँ नि ऊ छ होइन, के भन्छ अरे ऊ छ, त्यसमा हामी जान्छौँ। र यहाँहरू अबलाई सुस्वास्थ्य, दीर्घायु र सफलता कामना गर्न चाहन्छु। हाम्रो बहिनीहरू, दिदीहरू होइन, हाम्रो सर म्याम सबैजना धन्यवाद छ। हाम्रो टिमलाई पनि धन्यवाद दिन्छु। इमान्दार भएर काम गरौँ सबैजनाले, त्यही हो। अब हामीले पाउनु खानु केही पनि छैन है, हामीले दिनु छ, दिनलाई हामी भेला भएको छौँ। पाउन खान हामीसँग केही पनि छैन। त्यसले गर्दाखेरि अब त्यो निस्वार्थ भावले हामी लागिरहनुपर्छ। पत्रकार साथीहरूले पनि सहयोग गरिराख्नु भएको छ, सबैको सहयोगले गर्दाखेरि अभियान चलिरहेको छ होइन। यो एक्लैले यसो भनेर हुँदैन। यो अभियानको पछाडि थुप्रै मान्छेहरू हामी छौँ। विदेशमा छौँ, कोही युकेमा छौँ, कोही हङकङमा छौँ, कोही सिङ्गापुरमा छौँ, कोही अमेरिका, अस्ट्रेलिया होइन, तपाईँको चाहिँ नि कतार, साउदी, मलेसिया लगायत थुप्रै देशहरूमा हामी छौँ। हामी देश बनाउने मान्छेहरूको सञ्जाल हो त्यो। त्यसका लागि हामीले चाहिँ नि कुनै शपथ ग्रहणै गर्नुपर्छ यो त्यो भन्ने छैन है। हामी आफैमा चाहिँ बुझ्नु छ। अब यो के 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 भनेर हुँदैन पनि, हामी नयाँ संरचना बनाएर नयाँ तरिकाले हामी जान्छौँ। यति भन्न चाहन्छु। शुभ दिन।
हजुर, हजुरहरूको माया र सम्मान पाउँदा मलाई एकदम म इमोसन भयो। जस तपाईँहरूको यो हामीले जति दिनु सक्नुपर्ने सहयोग हामी दिन सक्छौँ।
उहाँको के अरे अब उहाँले गर्नुभएको यो कामलाई चाहिँ सधैँ यो 5 वर्ष मात्रै होइन, अझै 5 वर्ष हामी हेर्न चाहन्छौँ।
त्यो चाहिँ खोइ के हुन्छ है,
किनभने अब यो के अरे निरन्तरता दिन सकेन भने अब यो 5 वर्षमा भएको कुरो अर्को 5 वर्षमा नि उहाँलाई चान्स दिनु भएन भने धराने जनताले भन्न सकिँदैन।
बेची खान्छन्।
अहिले भइराखेको कुरो पनि यो चौपट भएर जान्छ। म यहाँबाट के भन्न चाहन्छु भने, म यहाँ सर्वसाधारण मान्छेले म के भन्न चाहन्छु भने, उहाँलाई हामीले फेरि पनि उहाँलाई सहयोग गऱ्यौँ भने हाम्रो धरान फेरि पहिला जुन ठाउँमा थियो त्यो ठाउँमा पुग्न सम्भव छ। तर यसलाई अझै राम्रो बनाउने, हाम्रो धरानले योभन्दा अझै राम्रो उसमा बनाउने हो भने उहाँलाई फेरि एकचोटि तपाईँहरूले हेर्नै पर्छ। यदि तपाईँले हेर्नु भएन भने हाम्रो धरान फेरि पहिलाको स्टेजमा जान्छ। यो चाहिँ प्लिज हामी जस्तो विदेशमा बसेकोले हामी जहिले पनि युट्युब खोलेर हेर्छौँ, त्यहाँ गर्दाखेरि के हुँदैछ भन्ने कुरो हामी जहिले पनि हेर्छौँ। यो कुरोले देखेर हामी यो ठाउँमा किन आएको छौँ भने हामीले युट्युबमा हेरेको कुरो मात्रै, तर प्रत्यक्ष यहाँ आएर हेर्दाखेरि के रहेछ त भन्दाखेरि अहिले मैले देख्दाखेरि धरानमा जो जो यहाँ यो अभियानलाई लिएर हिँड्नु भएको छ, धरान बनाउने अभियान लिएर हिँड्नु भएको छ, मैले देख्दाखेरि उसले राम्रो गर्छ कि मैले राम्रो गर्छु कि भन्ने एउटा कम्पिटिसनमा छ। यो नै एउटा राम्रो उपलब्धि हो हाम्रो धरानको लागि। प्लिज प्लिज उहाँलाई फेरि पनि यो ठाउँ दिनु होला, अर्को उसमा नि ठाउँ दिनु होला धरानी जनतालाई म रिक्वेस्ट गर्नु, म नि धरानकै जनता हो, म पनि एउटा जनता हो। त्यो गर्दाखेरि मैले एउटा सर्वसाधारण बोलेको, हामी सर्वसाधारणले अझै पनि उहाँलाई यो धरान बनाउनलाई चाहिँ प्लिज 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 अझै पनि उहाँलाई रोज दिनु होला, सहयोग दिनु होला, साथ दिनु होला भन्दै धन्यवाद। र यो श्रमदान बापत भन्नाले हुन त अब एक दिन गएको थियौँ होइन, तर कति गर्ने मान्छेहरूले सायद यो पाउनु भएको छैन होला, होइन, पाउनु भएको
अस्ति हामीले श्रमदान गरे बापत चाहिँ कमाएको है, यो चाहिँ एक दिन गएको हामी है।
खै फोटो खिचिदिन्छु म।
छैन होला। तर उहाँहरूले यो माया दिनुभयो।
यता।
यो माया सधैँ मैले यहाँ किन राखेको छु भने यो सधैँ मेरो छातीमा, मेरो दाहिनेपट्टि मुटुमा रहनेछ यो। र म विदेशमा बसे तापनि यसलाई म फ्रेममा राखेर सजाएर मेरो जेनेरेसन छोरा नातिलाई पनि यो इन्ट्रोड्युस गराएर चाहिँ म राख्नेछु।
सधैँ हामी साथ दिनुपर्छ।
धेरै धेरै धन्यवाद मेयर साहब, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद धेरै धन्यवाद। सधैँ यस्तै गर्दै राख्नु, सबैले साथ दिनु, राम्रो काम गर्नु,
एकदम सधैँ यसै गरेर राख्नुहोस्। हामी बाँचिन्जेलसम्म हामी सके नसकेसम्म अब के अरे फिजिकल्ली सहयोग गर्न त सक्दैनौँ।
सहयोग गर्दै गर्नु।